जुटेका छौँ। हेर्नुहोस् त, परमेश्वर दया अनुग्रह प्रेम। परमेश्वरले त आज मानिस जातिलाई के बनाउनु भएको, उहाँको महिमा गर्नेको निम्ति बनाउनु भएको नि। तर मानिस जातिले आज परमेश्वरको महिमा गर्ने ठाउँमा चाहिँ सृष्टिका पूजा आजा गरे, नाश हुने चिजलाई उनले सृष्टि गरे। त्यसले गर्दाखेरि आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले उत्पत्तिभन्दा पहिले चुनछान राखेर यो छोराछोरीले समयको भरपुरमा यसलाई मैले उद्धार मुक्ति पाप क्षमा दिन्छु, कुनै कोही माध्यमद्वारा यसलाई चाहिँ मैले भवनमा चाहिँ मैले लिएर मेरो महिमा गर्ने छोराछोरी बनाउँछु भन्ने त्यो उद्देश्य राखेर उहाँले तपाईँलाई हामीलाई चाहिँ गर्भदेखि नै कोखिलामा बोकेर बुढेसकालसम्म बोकेर बाल फुलेको अवस्थासम्म हामी चाहिँ कति वृद्ध वृद्ध यहाँ आमाहरू दिदीहरू पनि हुनुहुन्छ, 90-92 वर्ष पुगेका दिदीहरू पनि आउनुहुन्छ। उहाँसम्म आज उहाँले चाहिँ सम्हाल्नु भएको छ, नलोटोस् नजुरोस्, कहीँ मदेखि मेरो प्रेमदेखि टाढो नहोस् भनेर के भन्नुहुन्छ परमेश्वरले आज बोकिरहनु भएको छ। अनि उहाँले नै हामीलाई चाहिँ संसारको चाहिँ त्यो दुष्ट चाहिँ चालचलनदेखि, दुष्टको चाहिँ त्यो दलदली हिलोदेखि निकालेर के भन्छ उहाँले चाहिँ हामीलाई के भन्छ छुटकारा दिनुभएको। म नै छुट्याउँछु भन्नु, लास्टमा के भन्नुभएको छ, म नै छुट्याउँछु। उहाँले नै नछुटाएको भए तपाईँलाई हामी यो भवनमा हुने थिएन। परमेश्वरले आज बोकेर नहिँडेको भए तपाईँलाई हामीले उत्पत्तिभन्दा पहिले चुने छानेर परमेश्वर चाहिँ छोराछोरी नबनाउनु भएको भए, आज उहाँले बोकेर नहिँडेको भए तपाईँ हामी आज यो भवनमा परमेश्वरको महिमा गर्ने निम्ति हामी जुट्ने होला थिएनौँ। हामी त कुन पिक्चर हलमा, कुन जुवाघरमा, जाँड सिपानी खानुमा, मौज मस्ती गर्नुमा हामी त कहाँ पो हुन्थ्यौँ आज। तर परमेश्वरलाई धन्यवाद होस्, आज उहाँले चाहिँ हामीलाई यो अनुग्रह प्रदान गर्नुभएको छ। त यशायाह 43 को 7 पदमा आउनुहोस्, यशायाहको 43 को 7 पदमा आउनुहोस्, 43 को 7 पद, यशायाह 43 को 7 पद, यो सधैँ पढिरहेको वचन हो। यशायाह 43 को 7 पद।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
हजुर हजुर हजुर, परमेश्वर के गर्नुभएको छ? परमेश्वरको महिमा गर्ने, मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ। उहाँको नामबाट कहलाइएका जति पनि आज तपाईँ हामी छोराछोरी छौँ, आज परमेश्वरको महिमा गर्नको निम्ति आज परमेश्वर भवनमा के छौँ, हामी उपस्थित छौँ। उहाँको नामले कहलाइएका जो कसैले पनि आज परमेश्वरलाई चिन्न सकेन, जान्न सकेन, आज संसारमा चाहिँ आफ्नो शरीरका शारीरिक अभिलाषापछि घुमिरहेका छन्, हिँडिरहेका छन्, मौज मस्ती गरी हिँडिरहेका छन्। भोलि बिहान म शरीरमा ढलेँ भने मेरो आत्मा कहाँ जान्छ त भन्ने कुरो तिनीहरू चाहिँ ज्ञानी भए तापनि त्यो कुरो चाहिँ उनीहरूले जान्न र बुझ्न नसकेर उनीहरू मूर्ख बनिरहेका छन्। आज बुद्धिजीवी छौँ भन्दा पनि उनीहरू के भएका छन्, मूर्ख बनिरहेको अवस्था छ। यसैको चाहिँ 21 पद पनि पढिदिनुहोस्। यसैको 21, 21, म 21 21 भन्न आउँछु क्या कति, यसैको 21, 21 पद पढिदिनुहोस्।
यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ,
यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ,
तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछन्।
तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछ। यस जातिले। अनि आज हामी जति पनि यो भवनभित्र छौँ, हामीलाई चाहिँ के भन्छ, हामी उहाँको चाहिँ के भन्छ महिमा गर्नको निम्ति के भन्छ परमेश्वरले रच्नु भएको कुरा आज हामी पाउँछौँ। के भनेको छ, यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ। तपाईँ हामी जुनै विविध जाति भाषाका मान्छे किन नहौँ, हामीले परमेश्वरले चाहिँ आफ्नो महिमाको निम्ति चुन्नु भएको हो। र आज परमेश्वरको महिमा, प्रशंसा, आराधना, धन्यवाद चढाउनको निम्ति तपाईँहरू आज हामी यो परमेश्वरको भवनमा उपस्थित भएका छौँ। तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछन्। परमेश्वरले आज तपाईँ हाम्रो जीवनमा के के काम गर्नुभयो, कुन परिस्थिति समस्याबाट तपाईँलाई हामीलाई आज परमेश्वरले छुटकारा दिनुभयो, परमेश्वरले चाहिँ तपाईँलाई मेरो निम्ति कति दुःख कष्ट सहनुभयो, कसरी उहाँले चाहिँ त्यो शरीरमा चाहिँ काँडाको मुकुट, हातमा काँटी, खुट्टामा काँटी उहाँले आज काँटी काँटी भन्छन्, तर विगत दिनमा जिम्मेवारी दासले भन्नुभएको थियो कि काँटीमा त मान्छेको शरीरमा त्यत्रो अडिनै सक्दैन अरे के। त्यो काँटीमा म यत्रो भारी शरीर कहाँ काँटीमा अड्किन्छ त खस्छ त।
हात र खुट्टामा ठोक्ने काँटीले चाहिँ जस्तो यो चाहिँ के भन्छ तपाईँको 12 सुता, 15 सुता, 16 सुता भन्ने 10 mm को त्यो छड आउँछ। त्यो छडको चाहिँ नि किला बनाएर जसरी हामीले पहाड गर्न पहिले पहिला छाप्रो बनाउँथ्यौँ, गाई भैँसीलाई चाहिँ हिउँ लाग्यो भने बारीमा छाप्रो बनाएर वरदेखि परसम्म बाँध्ने बारी मल्नलाई, त्यतिखेर त्यही बाँसको किला बनाएर हामीले ठोक्थ्यौँ। अनि त्यहाँ बाख्रालाई के गर्थ्यौँ हामीले बान्थ्यौँ, भैँसी गाई बान्थ्यौँ। त्यसरी नै त्यो किलामा चाहिँ त्यो सानो किला गाडेर खस्छ भनेर उनीहरूले के गरेका थिए अरे, त्यो ठुलो छडको चाहिँ त्यो टुक्रा काटेर ल्याएर तिखो बनाएर यसलाई ठोक्नेतिर चाहिँ के अरे त्यहाँ फुत्केर नझरोस् भनेर त्यसलाई थिचेर त्यसलाई चाहिँ यस्तो गोलो चाहिँ नझर्ने त्यस्तो बनाएर चाहिँ त्यो हात र खुट्टामा काँटी ठोकेको। हेर्नुहोस् त, आज हाम्रो शरीरमा सानो एउटा काँटी चाहिँ यति सानो काँटी कहीँ के भन्छ खुट्टामा कहीँ गाडियोस् त, हामी ऐया आत्मा मरेर बाबुले बाबा भन्ने हामी चिच्याउन सुरु गर्छौँ। तर परमेश्वरले तपाईँ हाम्रो पाप र अधर्मको कामदेखि छुटकारा दिनुको निम्ति, छुटकारा दिएर मेरो छोराछोरीले मेरो महिमा गरोस् भन्नको निम्ति उहाँले त्यो दुःख कष्ट तपाईँहरू मेरो निम्ति कलवरी क्रुसको काँटीमा गएर उहाँले सहिदिनु भयो। यदि उहाँले त्यो दुःख कष्ट सहेर तपाईँ हाम्रो निम्ति उद्धार मुक्तिको प्रबन्ध नगर्नु भएको भए आज तपाईँ हामी त्यो संसारकै रीतिथिति विधि विधान मानिरहे त्यही संसारमै लिप्टेर हामी के भन्छौँ घुमिरहेको हुन्थ्यौँ। त्यसले गर्दाखेरि आज परमेश्वरले तपाईँ हामीलाई उहाँको महिमा गर्नु कि तपाईँ हाम्रो जीवनमा परमेश्वर कस्तो कस्तो काम गर्नुभयो, कस्तो अवस्थाबाट तपाईँलाई मलाई बोलाउनु भयो, त्यसको चाहिँ वर्णन गर्नको निम्ति, परमेश्वरको गुणगान गाउनको निम्ति आज मान्छेले सानो कसैलाई चाहिँ केही काम गरिदियो, मानव चाहिँ कोही कसैको बच्चा छ स्कुलमा भर्ना गर्दाखेरि भर्ना हुन चाहिँ त्यहाँ सकेन, त्यसलाई चाहिँ कोही आफ्नो अलि त्यहाँ जाने बुझेको मान्छे हुनु पर्यो। रोबो भाइ हुन्छ, रोबो भाइको स्कुलमा मैले चाहिँ उहाँलाई भने, उहाँले रिक्वेस्ट गरेर चाहिँ उहाँले चाहिँ त्यो बच्चालाई भर्ना गरिदिनु भयो त्यो स्कुलमा। राम्रो स्कुल चाहिँ धन्यवाद है भाइ, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँले गर्दाखेरि मेरो बच्चाको भर्ना भयो भने हामी कति आभारी व्यक्त गर्छौँ। धन्यवाद है भाइ, तपाईँलाई धन्यवाद छ भने आज परमेश्वरले तपाईँलाई हामीले त्यो दुःख कष्ट गरेर मृत्युमा गएर उहाँले चाहिँ हाम्रो उद्धार मुक्ति पाप क्षमा दिएर अनमोल रगत बहाएर प्रेरितको पुस्तक 1 अध्यायको 19 पद अनुसार उहाँले त्यो अमूल्य रगत उहाँले चाहिँ तपाईँहरू के गर्नुभयो, बहाइदिनु भयो, जसले गर्दा तपाईँले हामीले आज चाहिँ उद्धार मुक्ति पाप क्षमा पायौँ। र उद्धार मुक्ति पाप क्षमा पाएको हृदय लिएर चाहिँ आज हामीले परमेश्वरलाई आराधना, धन्यवाद, प्रशंसा, महिमा गर्नको निम्ति आज कहाँ छौँ? बेर्सेबा मण्डलीमा जुटेका छौँ। समय हुन लागिसक्यो, आउनुहोस्। ए भजनसंहिताको पुस्तक, भजनसंहिताको पुस्तक 103 अध्यायमा आउनुहोला। भजनसंहिता पुस्तक 103 अध्याय, भजनसंहिता पुस्तक 103 अध्याय, 103 अध्यायको 2 पद होला। 103 अध्यायको भजनसंहिता पुस्तक 103 अध्यायको 2 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन
हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन
र उहाँका सबै उपकारहरू नभुल।
र उहाँका सबै उपकारहरू नभुल। तपाईँले हामीले चाहिँ परमेश्वरलाई धन्यवादको भन्नै पर्छ। परमेश्वरले तपाईँ हाम्रो जीवनमा गरेको त्यो उपकार छ, त्यसलाई हामीले कहिले पनि भुलेको हुनु पर्दैन। त्यसलाई हामीले कहिले नै भुलेको हुनु पर्दैन, हमेसा याद गरिरहनुपर्छ। हामी जहीँ पनि जान्छौँ, प्रभु म फलाना ठाउँमा जाँदैछु, मलाई सुरक्षा दियो, उहाँ पुग्छौँ, प्रभु तपाईँलाई धन्यवाद छ, सुरक्षा दिनुभयो। प्रार्थना त गरेको उहाँ पुग्यो, त्यहाँदेखि चाहिँ व्यवस्था गरेर आफ्नो काम धन्दा जो पनि थियो गऱ्यो, फर्केर आयो, फेरि आएर पनि धन्यवाद छैन केही छैन। त्यस्तो चाहिँ हाम्रो अवस्था हुनु भएन। त्यसले गर्दा हमेसा उहाँले गर्नुभएको तपाईँ हाम्रो जीवनमा गर्नुभएको त्यो प्रेम करुणा भलाइलाई सम्झना गर्दै आज हामीले के भन्छ आराधना धन्यवाद हामीले चढाएको हुनुपर्छ। आउनुहोस् यसैको भजनसंहिता पुस्तक। समय भयो, अब हामी अगाडि जान सक्दैनौँ।